ल, सबभन्दा पहिला सुरुमा हिजो हामीले सिलेबसको कुराकानी गऱ्यौँ। हाम्रो सिलेबसमा हामीले कुन कुन टपिकहरू पढ्नु पर्दो रहेछ प्र्याक्टिकलको कुराकानी गर्दै जाँदाखेरि त्यो विषयमा छलफल गरेका थियौँ। अब आज हामी हाम्रो सिलेबस अन्तर्गतको एक दुईवटा कुराहरू जुन तपाईँहरूले चाहिँ पछि सम्मको लागि काम लाग्ने कुराकानीहरू है, म विशेष टिप्स दिँदैछु। कुनै पनि एप्लिकेसन चलाउँदै जाँदाखेरि के के कुरामा ध्यान दिनुपर्छ, तपाईँहरूले चाहिँ एउटा फर्स्टको इन्भाइरोमेन्ट जस्तै कम्प्युटर अपरेटरको इक्जाम दिँदै जाने बेलामा के के कुरा चाहिँ याद गर्नुपर्छ प्र्याक्टिकलको कुराकानी गर्दै जाँदा आज म त्यो विषयमा केन्द्रित हुँदैछु। सबभन्दा सुरुमा तपाईँहरूको प्र्याक्टिकलको कुराकानी गर्दै जाँदाखेरि चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि हामीले प्र्याक्टिकल दिन जानको लागि चाहिँ सबभन्दा पहिला सुरुमा जुन हाम्रो सब्जेक्टिभ अब्जेक्टिभको रिजल्ट आयो, रिजल्ट आइसके पछाडि हामी प्र्याक्टिकलको लागि तयारी हुनु पर्यो। प्र्याक्टिकलको एउटा डेट आउँछ र त्यो डेटमा हामी पुग्नुपर्ने हुन्छ। अब तपाईँहरूलाई प्र्याक्टिकल गराउँदै जाँदाखेरि सबभन्दा फर्स्ट काम के गराइन्छ त प्र्याक्टिकल इक्जामको बेलामा? म त्यहाँबाट सुरु गर्दैछु है, एकदमै ध्यान दिनुहोला मित्रहरू, अहिलेका कुराकानीहरू पछि भविष्यमा तपाईँहरूलाई धेरै सहज हुनेवाला छ है, सम्झनुहोला। सबभन्दा सुरुमा तपाईँहरूलाई के भनिन्छ भन्दाखेरि त्यहाँनिर जाने बित्तिकै तपाईँहरूलाई चाहिँ एउटा बक्समा अथवा कुनै एउटा टेबलमा चाहिँ एउटा गोला प्रथा है, तपाईँहरूलाई चाहिँ नम्बरहरू, कम्प्युटरको नम्बरहरू लेख्नुहुन्छ एउटा कागजमा, एउटा चिट्टा तान्ने भन्छौँ नि हामीले, हो। त्यस्तै गरी एउटा कागजमा चाहिँ कम्प्युटरको नम्बरहरू लेख्नुहुन्छ, लेखेर चाहिँ तपाईँहरू मा चाहिँ त्यहाँनिर दिनुहुन्छ र आफूलाई टिप्न लगाउनुहुन्छ र त्यो टिपेको आधारमा चाहिँ तपाईँहरूको कम्प्युटरहरू चुज हुन्छ त्यहाँनिर जाँदाखेरि। किनकि एकैचोटि कम्प्युटर प्र्याक्टिकल दिँदै जाँदाखेरि हामी धेरैजना हुन्छौँ, धेरैजनामा कहिलेकाहीँ तपाईँहरूलाई कुनै व्यक्तिलाई कुनै एउटा निश्चित कम्प्युटरमा राख्दै गर्दाखेरि त्यो कम्प्युटरमा इस्यु आइदिइहाल्यो भने त्यसको जिम्मेवारी त राखिदिने मान्छेले त लिने कुरा भएन होइन, त्यही भएर तपाईँहरू आफै चुज गर्नुहोस् भनेर छोडिदिनुहुन्छ। हेर्नुहोस् है, त्यो बेलामा तपाईँहरूले चुज गरेको जुन नम्बर हो त्यो कम्प्युटरमा गएर आफू बस्नु पर्यो। अब कम्प्युटरमा बसिसके पछाडि गर्नुपर्ने कामहरू के के हो त, तपाईँहरूले विचार पुर्याउनु पर्ने चिजहरू के के हो, ध्यान दिनु होला मित्रहरू। यो साना साना कुराले धेरै फरक बनाउँछ। अब तपाईँहरूले के बुझ्नु पर्यो भन्दाखेरि त्यहाँनिर गइसके पछाडि कम्प्युटर ठिक छ कि छैन सबभन्दा पहिला सुरुमा चेक गर्नु पर्यो। कम्प्युटरको चाहिँ के हुन सक्छ, कहिलेकाहीँ भिजिए को कनेक्सन लुज हुन सक्छ, डिस्प्ले बेला बेलामा झ्यापझ्यापी जाने हुन सक्छ, त्यो ध्यान दिनु पर्यो। त्यो कम्प्युटरको डिस्प्ले के छ, यसो मोनिटरहरू चाहिँ यताउता सार्दै गर्दाखेरि पावर कनेक्टर पो लुज छ कि, मोनिटरहरू अफ हुने पो भइराखेको छ कि, कहिलेकाहीँ झुकेर टच भइदेला रे, भिजिए लुज पो भएको छ कि, डिस्प्ले गइदेला रे। अब एक त टाइमको प्रेसर भइरहेको हुन्छ, त्यसमाथि तपाईँको पावर गइदियो, डिस्प्ले गइदियो भने त्यहाँ कस्तो तनाव सृजना हुन्छ। त्यही भएर त्यो पहिल्यै चेक गर्नु पर्यो। ए यसको पोजिसन अनुसारले डिस्प्लेहरूमा प्रब्लम छ कि छैन हेरिहाल्ने, त्यस्तै पावर कनेक्टर ठिक छ कि छैन हेरिहाल्ने। त्यस पछाडि गर्ने काम भनेको माउसको क्लिक, माउसलाई राइट क्लिक गरेर पनि हेर्ने, लेफ्ट क्लिक गरेर पनि हेर्ने, राइट क्लिक गर्ने र लेफ्ट क्लिक गर्ने, माउस ठिक छ कि छैन चेक गर्नु पर्यो। माउसलाई एकचोटि सर र सारेर हेर्ने, भनेको ठाउँमा भनेको तरिकाले पुगेको छ कि छैन, यो अर्को चिज ध्यान दिनुपर्ने कुरामा। अर्को आउँछ, यसैमा जानुभयो भनेदेखि तपाईँहरूले किबोर्डको फङ्सन्स ठिक छ कि छैन अर्को हेर्नुपर्ने चिज। किबोर्डमा प्राय हामीले प्रयोग गर्ने कीहरू भनेको back space, enter, control, alt कीहरू प्राय जस्तो युज भइराखेको हुन्छ, त्यो कीले काम गरेको छ कि छैन त्यो चेक गर्नु पर्यो। त्यसको लागि सबभन्दा खतरा चिज भनेकै the quick brown fox jumps over the lazy dog है, यो सेन्टेन्स टाइप गर्ने। यो सेन्टेन्स टाइप गर्दै जाँदाखेरि सबै अक्षर समेट्छ यसले है, ए देखि जेड सम्मको। ए मेरो सबै अक्षर समेट्यो, यहाँ कुनै अक्षर थिचेन ओरेन भने तपाईँले के बुझ्नु पर्यो, किबोर्डमा केही समस्या छ है। सँगसँगै यसलाई एकचोटि कन्ट्रोल ए थिचेर हेर्ने, कन्ट्रोलले काम गरेको छ कि छैन टेस्ट गर्नलाई।
अल्ट थिच्ने, अल्ट थिच्दै गर्दा यो माथिको मेनुहरू हाइलाइट भएको छ कि छैन टेस्ट गर्ने, अनि इन्टर थिच्ने, मुनिको लाइनमा गएको छ कि छैन चेक गर्ने, कर्सर बिचमा राख्ने, ब्याक स्पेस हान्ने, ए ठिक छ, डिलिट हान्ने, ए ठिक छ, चेक गरिहाल्ने। यति नर्मल कुराकानी पहिला सुरुमा तपाईहरुले चेक गर्नु पर्यो है, आफू भएको कम्प्युटरमा गइरहँदाखेरि। अब त्यस्तै गरी गएर अर्को यसैमा तपाईहरुले एउटा ध्यान दिनुपर्ने कुराकानी के पनि आउँछ भन्दा, यदि तपाईहरुले अफिस कुन चाहिँ छ भन्ने कुरा हुन्छ है। प्राय जस्तो ठाउँमा चाहिँ हाम्रो अफिस 7 राखिएको हुन्छ भने कुनै ठाउँमा अफिस 10 पनि हुन सक्छ, कुनै ठाउँमा अफिस 16 पनि हुन सक्छ है। त्यही भएर तपाईहरुलाई अहिले मैले क्लास लिँदै गर्दाखेरि 7 बाट देखाइदिन्छु भने तपाईहरुले घरमा चाहिँ 10 अथवा 16 हरूको प्रयोग गर्दा बेस्ट हुन्छ है। त्यो अनुसारले चाहिँ तपाईहरुले आफूले प्र्याक्टिस गर्दै जाँदा त्यो चिजलाई पनि सम्झनु होला। अब यसमा जाँदा हाम्रो 7 मा जाँदा अफिस बटनमा गएर वर्ड अप्सनमा क्लिक गर्छौँ भने त्योभन्दा माथिको भर्सनमा हामीले अप्सनमा गएर क्लिक गर्छौँ। अप्सनमा तपाईहरुले ध्यान दिनुपर्ने कुरा है, यो सेभ भित्रको यो अटो रिकभरी भन्ने हुन्छ क्या, यो चाहिँ कहिले काहीँ काम गर्दा गर्दै बत्ती झ्याप्पै गइदियो रे भने हामीले लेखेको कन्टेन्ट त सबै स्वाहा हुन्छ नि त। त्यही भएर यसलाई एकदम ध्यान दिनु पर्यो। यसलाई चाहिँ तपाईहरुले 1 मिनट जतिमा सेट गरिदिँदाखेरि हुन्छ है, यो याद गर्नु पर्यो। अनि अटो रिकभरीको कुरालाई यसलाई ध्यान दिनु पर्यो तपाईहरुले, मेन चिज भनेको चाहिँ। अनि अरू कुराकानी अब तपाईहरुलाई अरू सेटिङहरू सबै चिज चलाउन भ्याइँदैन पनि, त्यही भएर मेन चाहिँ यो एउटा चिजलाई ध्यान दिनु पर्यो। यसलाई ओके गरिदिइराख्ने, यो गरिदिनु भयो भनेदेखि चाहिँ तपाईहरुको यदि कम्प्युटर झ्याप्पै गइदियो, सटडाउन भयो, हामीले मेनुअली नगरिकन अटोमेटिकल्ली सटडाउन भयो भने पनि त्यो बेलामा हाम्रो डाटाहरू ल्याउनको लागि सहज हुन्छ। यो सम्झनु पर्ने कुराहरू। अब अर्को कुराकानी आउँछ तपाईहरुलाई फाइल फोल्डर बनाउने कुराकानी है। अब के भन्नुहुन्छ, तपाईहरुलाई आएर इन्स्ट्रक्सन मजाले दिनुहुन्छ, त्यो दिएको इन्स्ट्रक्सनलाई ध्यान दिएर सुन्नु पर्यो तपाईहरुले। अहिले मैले भन्दै गरेको कुराकानी आफ्नो ठाउँमा छ, सँगसँगै त्यहाँनिर के इन्स्ट्रक्सन दिइराख्नु भएको छ त्यहाँ बोलिराखेको कुराकानीहरूलाई पनि तपाईहरुले एकदमै मनन गर्नु पर्यो है। अब तपाईहरुलाई के भन्नुहुन्छ, एउटा फोल्डर बनाउनुहोस् भन्नुहुन्छ तपाईहरुको सिम्बोल नम्बरको युज गरेर है। कुनै बेलामा तपाईहरुको नाम र सिम्बोल नम्बर भनिदिन सक्नुहुन्छ। त्यही अनुसारले चाहिँ त्यहाँ जसरी इन्स्ट्रक्सन गर्नुहुन्छ त्यही अनुसारले एउटा फोल्डर बनाउनु पर्यो। अहिलेको लागि मैले प्र्याक्टिकल 1 2 3 भन्ने नामको फोल्डर बनाएँ। अब तपाईहरुलाई के भन्नुहुन्छ भन्दा तपाईहरुले गर्ने प्र्याक्टिकलको लागि इङ्ग्लिस टाइपिङको लागि एउटा फाइल बनाउनुहोस्, नेपाली टाइपिङको लागि एउटा फाइल बनाउनुहोस्, वर्डको लागि एप्लिकेसन्सको लागि एउटा फाइल बनाउनुहोस्, एक्सेलको लागि पावर पोइन्टको लागि एउटा फाइल बनाउनुहोस्। तपाईहरुलाई आउने अर्को इन्स्ट्रक्सन हो यो है। यो फाइल बनाउँदै जाने बेलामा तपाईहरुले यहीँनिरबाट राइट क्लिक गरेर न्यू गरेर अब आफूले वर्डको फाइल चाहियो भने यहीँनिरबाट गएर माइक्रोसफ्ट अफिस वर्ड डकुमेन्ट भनेर देख्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने, अब यहाँ नेपाली टाइप भनेर राखिदिनुहोस् है। त्यहाँ भन्नुहुन्छ के नाम राख्नुहोस् भनेर, नेपाली टाइप भनेर राखिदिनु, ठिक छ है। अब यसैलाई तपाईहरुले कन्ट्रोल सी कन्ट्रोल भी गरिदिनु भयो भने कपी हुन्छ है। अब यसलाई म F2 गर्छु, यसलाई ENGLIS English type भनेर राख्छु। त्यस्तै गरी गएर अर्को नेपाली टाइप इङ्ग्लिस टाइप अर्को वर्ड एप्लिकेसन भनेर राखिदिन्छु है, वर्ड एप्लिकेसन छ यसरी। अब अर्को मैले एक्सेलको फाइल बनाउनु पर्यो, पावर पोइन्टको फाइल बनाउनु पर्यो, डाटाबेसको फाइल बनाउनु पर्यो भने मैले यहाँ राइट क्लिक गर्दै चुज गर्न मिल्छ। मानौ इक्जाम्पलको लागि तपाईँले यहाँनिर न्यू गर्दा एक्सेलै भेट्नु भएन, एक्सेल छैन हैन, एक्सेल भेट्नु भएन भने के गर्ने त्यो बेलामा माथि जाने, यसलाई कपी गरिराख्ने है, कन्ट्रोल सी गरिराख्ने, ध्यान दिनु होला। अब कन्ट्रोल सी गरिसके पछाडि तपाईहरुले यहीँनिरबाट गएर एक्सेल प्रोग्राम खोल्नु पर्यो पहिला। एक्सेल प्रोग्राम खोलिसके पछाडि अब तपाईहरुले यसलाई सेभ गर्नुपर्ने हुन्छ है। अब सेभ गर्दै जाने बेलामा हामीले कुन लोकेसनमा सेभ गर्ने हो त भन्ने कुराकानी, अघि हामीले जुन लोकेसनमा कपी गरेका थियौँ त्यही लोकेसनमा चाहिँ हामीले यो डकुमेन्टलाई सेभ गर्नुपर्ने हुन्छ है। र तपाईहरुले राइट क्लिक न्यूमा त्यो अप्सन भेट्नु भएन भने त्यो बेलामा चाहिँ हामीले के गर्न सक्छौँ, सेभ एजको प्रयोग गरेर चाहिँ सेभ गर्न सक्छौँ भनेर बुझ्नु पर्यो है। त्यो बेलामा चाहिँ सेभ एजको प्रयोग गरेर हामीले सेभ गर्न सक्छौँ। जस्तै यो एक्सेल खोलेँ मैले है, यसमा फाइलमा जाने, सेभ एज गर्ने, अनि सेभ एज गरिसके पछाडि कुन लोकेसनमा सेभ गर्ने भन्दा अघि हामीले कपी गरेको लोकेसन इन्टर गर्ने, यहाँ त्यो ठाउँमा पुर्याइदिन्छ। अब एकैचोटि पुर्याइदियो नि, हामी खोजेर बस्नु परेन क्या, कहाँ हो के हो भनेर। अब यहाँनिर के गरिदिने त, एक्सेल फाइल भनेर अथवा त्यहाँ जे नाम भन्नुभएको छ एक्सेल एप्लिकेसन्स भन्नुभएको छ भने त्यो नाम राख्ने, सेभ गर्ने है। अब यति गरेर मैले यसलाई क्लोज गरिदिन्छु, अरूलाई पनि क्लोज गरिदिएँ। हेर्नु त, अब मैले यहाँ चाहिएको एक्सेलको फाइल पनि भयो, इङ्ग्लिस टाइपको पनि भयो, नेपाली टाइपको पनि भयो, वर्ड एप्लिकेसन्सको पनि भयो है। हामीलाई जुन जुन फाइल स्ट्रक्चर चाहिन्थ्यो हामीले रेडी गर्यौँ है। अब तपाईहरूलाई प्राय जस्तो सुरुमा चाहिँ कि इङ्ग्लिस टाइपिङ कि नेपाली टाइपिङ दिनुहुन्छ र त्यो दिइसके पछाडि धेरैजनालाई छुटपुट छुटपुट गर्न मन लाग्छ कि आत्तिरहेको हुन्छ नि त, मन एकदमै चुलबुल भइरहेको हुन्छ। कतिजना के गर्नुहुन्छ, के देखेको रहेछ भनेर पढिदिने होइन, तपाईँहरूलाई पल्टाएर राखिदिनु लगाएको हुन्छ त्यहाँ होइन। त्यो तपाईँहरू त्यहाँनिर धेरै जान्ने पल्टिन खोज्नु भयो भने दुःख पाउनुहुन्छ। त्यही भएर त्यो रुल्स डिसिप्लिन भन्ने जुन चिज छ त्यो डिसिप्लिनमा बस्नु होला जहिले पनि है। त्यहाँ ठ्याक्क जे दिएको छ उसले पल्टा राखिदिएपछि यतिकै जान्ने भएर चाहिँ यसरी हेरेर ए के लेखेर छ, त्यो रिसाए त्यहाँ बस्ने मान्छे भने तपाईँलाई बाहिर पठाइदिने पावर पनि उसमा हुन्छ, फेरि बुझ्नु होला त्यो चिज है। त्यही भएर त्यहाँ जो बस्दै हुनुहुन्छ सर म्यामहरू, उहाँहरूको मजाले रेस्पेक्ट गर्नुपर्छ। तपाईँहरूले उहाँहरूले जे इन्स्ट्रक्सन दिनुहुन्छ त्यो फलो गर्नुपर्छ एकदम ध्यान दिएर है। अब यति गरिसके पछाडि तपाईँहरूलाई चाहिँ पहिला 5 मिनट्सको टाइममा चाहिँ अहिले मैले सङ्घको सिलेबसमा टेकेर कुरा गर्दैछु, अरू अरू अनुसारको टाइम तलमाथि हुनसक्छ, कुरा एउटै हो है। अब पहिला सुरुमा तपाईँहरूलाई के भनिदिनुहुन्छ, ल इङ्ग्लिस टाइपको सुरु गर्नुहोस् भनेर भनिदिनुहुन्छ। अब स्टप वाच लगाएपछि सरहरू र 5 मिनट हुनुभन्दा अगाडि तपाईँहरूलाई बिच बिचमा भन्नुहुन्छ यति मिनट गयो है ल भनेर भनिदिनुहुन्छ। त्यो भनेपछि झन् सातो जान्छ फेरि, त्यो बेला आत्तिनु भएन। सबभन्दा मेन चिज भनेको तपाईँहरूको हात चल्दैन टाइपिङ गर्ने बेलामा। त्यही भएर अहिलेदेखि नै तपाईँहरूले चाहिँ टाइप गर्दै जाने बेलामा कोही मान्छे उभ्याउने पछाडि घरमा अनलाइन टाइप सिक्दै गर्ने साथीहरूले, यहाँ त प्र्याक्टिकलमा त मैले काण्ड पुर्याइदिइहाल्छु, फिजिकलवालामा त म अगाडि गएर चाहिँ यसो गरिदिइसकेपछि एकछिन स्टप भई बनाइदिइहाल्छु होइन। सँगसँगै घरमा गर्दै जाने साथीहरूले पनि के गर्ने, पछाडि चाहिँ कहिलेकाहीँ कोही फ्यामिली मेम्बरलाई उभिन लगाइदिने होइन, ल आउनुहोस् त एकछिन बस्नु त, म यहाँ टाइप हान्दैछु, लु म सक्छु कि सक्दिनँ भनेर त्यो बस्दा बस्दै टाइप हान्ने प्र्याक्टिस गर्ने। किनकि त्यो बानी गर्नुभयो भने पछि तपाईँहरूलाई के हुन्छ, इक्जामको बेलामा आत्तिनुहुन्न क्या तपाईँहरू, ए ल ठिक छ नि त मलाई जाऊ घर पछाडिकै कोही मान्छे उभिया जस्तो हुन्छ अरे फिल क्या है। हरेक चिज भनेको दिमागको खेल हो, त्यो अनुसारले प्र्याक्टिस गर्दै जानु पर्यो। अब स्पेलिङ ग्रामरको कुराकानी, अटो करेक्टको कुराकानी त्यो चाहिँ देखादेखी गर्न पाउनुहुन्न कहिले पनि। त्यो चाहिँ अब के भएको छ भन्दाखेरि एकचोटिको हाम्रै यहीँको स्टुडेन्टको कुरा गर्दैछु, नाम चाहिँ निक्लेर सिफारिस पनि हुनुभयो, यो खानेपानीको स्किल टेस्टको लागि आउनु भएको थियो एकजना म्याम है, उहाँ अहिले सिफारिस भइसक्नुभयो 5th लेभलमा, स्किल टेस्टको लागि आउनु भएको थियो। उहाँलाई पनि के गरिदिनु भयो भन्दाखेरि टाइप गर्दै जाने बेलामा देखादेखी चाहिँ गर्नु भएन। कोही व्यक्तिलाई मैले भनिसकेँ सबभन्दा ठुलो चिज भनेको डिसिप्लिन, आदर है। तपाईँहरूले रेस्पेक्ट गर्ने कुराकानीमा हेप्नुभयो, डिसिप्लिन भङ्ग गर्न खोज्नु भयो भने कुरो बिग्रिन्छ है। अब त्यहीँ पछाडि बसेर चाहिँ गार्ड आइराख्नु भएको बेलामा चाहिँ पुरा स्पेलिङ ग्रामर मिलाएर बस्न लाग्नु भयो भने त्यो बेलामा जे पनि हुनसक्छ। उहाँलाई त्यतिखेर के गराइदिनु भयो, 3 चोटि अन्डु गराइदिन लाउनु भयो। अन्डु गर्नुहोस्, कन्ट्रोल जेड थिच्नुहोस् भनेर हेर्नुहोस् होइन। अब टाइप गरेको कति कन्टेन्ट उडेन त त्यस्तो गर्दै गर्दाखेरि होइन, हो त्यस्तो खालका घटनाक्रम हुन्छ। त्यस्तोमा चाहिँ एकदमै ध्यानपूर्वक गर्नु पर्यो होइन। म कहाँ छु, के छु, कस्तो अवस्थामा छु, त्यो चाहिँ जान्नु पर्यो। कतिजनाले चाहिँ के गरिदिनुहुन्छ, F7 थिचिदिनुहुन्छ, टुटुटुटुटु पार्दिउँला र स्पेलिङ ग्रामर मिलाइदिउँला भन्दै गर्दा है। त्यही भएर त्यस्ता खालका कुराकानीहरूमा चाहिँ हामीले अग्रिम ध्यान दिनु चाहिँ पर्छ है। त्यो चिजलाई विचार चाहिँ पुर्याउनु पर्छ भनेर सम्झनु होला जहिले पनि तपाईँहरूले। अब तपाईहरुले नेपाली टाइप गर्न लगाउनुहुन्छ, 5 मिनट्सको त्यो भयो सक्यो, फेरि इङ्ग्लिसको पेपर दिनुहुन्छ त्यो भयो सक्यो। अब 35 मिनटको टाइम हुन्छ तपाईहरुसँग बाँकी है। अब त्यो 35 मिनटमा चाहिँ तपाईहरुलाई Word, Excel, PowerPoint, database, HTML सबैको सेट भएको क्वेसन आउँछ अब तपाईहरुको माझ। हेर्नुहोस्, अब त्यहाँमध्ये तपाईहरुले जताबाट जुन सुरु गरे पनि हुन्छ। अब टाइपिङ गर्दै जाँदाखेरि अहिले हामी डेमो क्लासमै छौँ है, म अझै तपाईहरुलाई यसमा धेरै कुराकानी सिकाउने बाँकी छ, मैले आज हल्का फुल्का गफ गर्दैछु। टाइपिङ गर्दै जाँदाखेरि के के रुल्स अपनाउने त, के तरिकाले टाइप गर्ने त्यो सिकाउँछु, अब आउने क्लासहरूमा लगि नै हाल्छु है। र सँगसँगै तपाईहरुले त्यो युट्युबमा चाहिँ जेरोदेखि हिरोसम्म नेपाली टाइपिङ त्यो चाहिँ हेर्न नबिर्सनुहोस्, त्यो सिकाइ नै हाल्छु म। अनि सँगसँगै तपाईहरुले चाहिँ टाइप गर्दै जाँदाखेरि के गर्ने र अब कताबाट सुरु गर्ने, वर्डबाट सुरु गर्ने कि पावर पोइन्टबाट सुरु गर्ने कि एक्सेलबाट सुरु गर्ने कि डेटाबेसबाट सुरु गर्ने है, त्यो कुराकानीले पनि ठुलो माइना राख्छ है। त्यो चाहिँ अब हामी क्लासमा प्र्याक्टिस गर्दै जाँदा तपाईँहरू व्यक्ति पछि कुराकानी भिन्दै हुनसक्छ, त्यो बेलामा म तपाईँहरूलाई चाहिँ योबाट सुरु गर्नुहोस्, योबाट तपाईँले गर्दाखेरि ठिक हुन्छ भन्ने खालको आइडिया म त्यहीँनिर दिइ नै हाल्छु क्लासको टाइमिङमा है। योबाट गर्ने, यस्तो यस्तो तरिकाले हामी अगाडि बढ्नुपर्छ भन्ने कुराकानीमा। अब यति भइसके पछाडि तपाईँहरूलाई के गराउनुहुन्छ त, अब इङ्ग्लिस टाइपिङ हुन्छ, नेपाली टाइपिङ हुन्छ। अब इङ्ग्लिस टाइपमा जे कुराकानी टाइप गर्नुभएको हुन्छ तपाईँहरूले, त्यो कुराकानीलाई चाहिँ हामीलाई प्राय जस्तो क्वेसन्समा के भनिएको हुन्छ, वर्ड एप्लिकेसन्समा चाहिँ त्यसलाई सेभ गर्नुहोस् भनिएको हुन्छ। जुन हाम्रो वर्ड एप्लिकेसन छ नि, इङ्ग्लिस टाइप जहाँ गरेको थियो त्यहाँबाट कपी गरेर वर्ड एप्लिकेसनवाला ठाउँमा पेस्ट गर्नुहोस् भनिएको हुन्छ। प्राय जस्तो ठाउँमा, सधैँ हुन्छ भन्ने छैन, प्राय जस्तो चाहिँ यो हुन्छ। अब तपाईँहरूले यो टाइप गरेको कन्टेन्टको आधारमा अब त्यहाँ मुनिपट्टि क्वेसन्स दिएको हुन्छ, के दिएको हुन्छ, प्रुभ your point भन्ने शब्दलाई डबल अन्डरलाइन गर्नुहोस् भनिदिएको हुन्छ। अब तपाईँहरूले यहाँनिर के गर्नु पर्यो, यसलाई डबल अन्डरलाइन गर्नु पर्यो, यसरी जानु पर्यो। त्यो टाइप गरेको ओरिजिनल फाइलमा होइन, त्यसलाई कपी गरेर चाहिँ अर्को ठाउँमा चाहिँ ल्याएको ठाउँमा चाहिँ तपाईँहरूले चेन्ज गर्दै जानुपर्ने हुन्छ। यो तरिकाले अगाडि बढेको हुनुपर्छ, बुझ्नुभयो है तरिका। म प्याटर्न भनिदिँदैछु तपाईँहरूलाई कस्तो तरिका। यो इन्स्ट्रक्सन तपाईँहरूलाई मजाले दिनै हाल्नुहुन्छ है त्यहाँनिर पनि। फिजिकलको क्लासमा अब हामी सन्डेबाट है तपाईँहरूको मैले अलिकति टाइम सेड्युलको कुराकानी भनिदिन चाहेँ। सन्डेबाट चाहिँ हाम्रो बिहानको 7:30 बजेबाट चाहिँ प्र्याक्टिकल फिजिकल पनि हुन्छ, अनलाइन पनि हुन्छ। अब यदि हाम्रो बिहान नभ्याउने साथीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ एकचोटि सम्पर्क राख्नु होला है। बिहान चाहिँ मेरो प्र्याक्टिकल क्लास चाहिँ 7:30मा मैले भ्याउँदिनँ भन्ने साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले सम्पर्क राख्नु पर्यो। र मैले हिजो पनि तपाईँहरूलाई एडमिनको नम्बर त सेयर गरिदिइसकेकै छु है। हिजो दिएको नम्बरमा पनि छ एडमिनको नम्बर, मैले यहाँ अहिले पनि देखाइदिइहालेँ है। यो नम्बरमा चाहिँ तपाईँहरूले चाहिँ एकचोटि कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ है क्लासहरूको लागि बुझ्नको लागि। अब हाम्रो सन्डे बिहानको 7:30मा पनि यही लिङ्कले काम गर्छ है, तपाईँहरूको लिङ्क चेन्ज हुँदैन। सन्डेको 7:30मा पनि सेम लिङ्कले नै काम गर्छ। अब तपाईँहरूको मन्डेतिरबाट चाहिँ लिङ्क चेन्ज हुन्छ। त्यसको लागि एडमिसनको प्रोसिडरहरू बुझ्नको लागि पनि तपाईँहरूले चाहिँ यही नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मैले तपाईँहरूलाई जानकारी गराइसकेँ, तपाईँहरूले प्र्याक्टिकलको लागि अहिले एडमिसन गरिसकेपछि पछि नाम निक्लिसकेपछि फेरि पेमेन्ट गरेर बस्नु पर्दैन, त्यही पैसामा त्यही पेमेन्टमा फेरि क्लास लिन पाइहाल्नुहुन्छ। अहिलेदेखि गरिराख्ने, अहिलेदेखि गर्दा स्ट्रङ होइन्छ त्यो बेलासम्ममा। हामीहरू नर्मल्ली क्लास चाहिँ 2 महिना जस्तोमा एक लटको सबै सकिन्छ है। अब त्यही पनि हामी चाहिँ के गर्छौँ, इक्जामको लागि फोकस गरेर हेरिराखेका हुन्छौँ। त्यही अनुसारले तपाईँहरूले चाहिँ गर्दै जानु पर्यो है। हुन्छ, अहिले तपाईँहरूको क्लास टियुको क्लास सुरु भइसकेको छ, टियुको क्लासमा जोडिँदै जानु मित्रहरू। अब आज मैले प्र्याक्टिकलको चाहिँ यहाँ टियुमा जोडिने साथीहरू पनि धेरै हुनुहुन्छ, त्यही भएर अहिले मैले लामो लिइनँ, तपाईँहरूको छोटो मिठो गराएँ है। अब लाइभमा जोडिनु भएको साथीहरूले पनि जुम लिङ्क मैले हिजै पनि भनिदिइसकेको छु तपाईँहरूलाई, जुममा जोडिनुहोस् भनेर मैले हिजो पनि जानकारी गराइदिइसकेको छु। तपाईँहरूसँग जुमको लिङ्क छैन भनेदेखि चाहिँ यो दिइएको लिङ्कबाट चाहिँ जोडिन सक्नुहुन्छ है। यो लिङ्कले काम गरेन भने पनि तपाईँहरूले चाहिँ यहाँनिर मुनिको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हाम्रो अब सन्डेसम्म चाहिँ डेमो क्लास हुन्छ, मन्डेबाट चाहिँ तपाईँहरूको एडमिसन गरेर मात्रै प्र्याक्टिकल क्लासमा चाहिँ जोइन गर्न सक्नुहुन्छ। प्र्याक्टिकलको बुक पाउनुहुन्छ, त्यस्तै गरी गएर इन्टरभ्यूको हामी लाइभ डेमो पनि गर्छौँ, ओल्ड is gold model प्र्याक्टिकलहरू के के सोधिएको थियो, अनि तपाईँहरूलाई रिकर्डेड भिडियोहरू, अनलाइन फिजिकल दुइटै तरिकाले चाहिँ यो एक्सेस हुन्छ भनेर बुझ्नु होला है अहिलेको कुराकानी चाहिँ है। अब आज चाहिँ हाम्रो टियुको है, मैले आज तपाईँहरूलाई वर्डतिर लगिनँ, म सन्डे वर्डबाट सुरु गर्छु। टियुको क्लास पनि छ अहिले, त्यही भएर टियुको कक्षामा जोडिनु होला मित्रहरू, तपाईँहरूको कसको टियुको पनि छ। सन्डेबाट चाहिँ हामी बिहानको 7:30 बजे, भोलि चाहिँ हाम्रो यो क्लास अफ हुन्छ, प्र्याक्टिकलको क्लास भोलिलाई अफ छ, त्यही भएर सन्डे बिहानको 7:30मा यो क्लासमा जोइन गर्न सक्नुहुन्छ तपाईँहरूले सेम लिङ्कको प्रयोग गरेर। हामी सन्डे चाहिँ माइक्रोसफ्ट वर्ड सुरु गर्छौँ। माइक्रोसफ्ट वर्डबाट चाहिँ कस्ता कस्ता प्रश्नहरू आउँछन् त हामीलाई प्र्याक्टिकलमा, हामी त्यतातिर अगाडि बढ्छौँ है। अहिलेलाई मैले अनलाइन लाइभबाट चाहिँ बिदाबारी हुन्छु। जुममा जोडिनु भएको साथीहरूको केही क्वेरिजहरू छ भने म त्यहाँनिर उहाँहरूको क्वेरिजहरू चाहिँ लिन्छु है त।